राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह र रासोपा बीच निर्वाचन अघि भएको पार्टी एकताले पूर्णता पाएको छ। प्रधानमन्त्रीमा 5 वर्ष शाह सुरक्षित भएपछि पार्टीको नेतृत्व गर्ने जिम्मा पाएका रवि लामिछानेले पनि 5 वर्ष आफू सभापति सुनिश्चित गर्ने तयारी गरिरहेका छन्। फलत आगामी असोजमा हुने एकता महाधिवेशनबाट सत्तारूढ दल रासोपाको शक्तिशाली सभापति पदमा उनी दोहोरिँदैछन्। महाधिवेशनबाट सर्वसम्मत रूपमा आफू सभापतिमा चयन हुनका लागि लामिछानेले पार्टीभित्र आन्तरिक समीकरण मिलाउँदै लगेका छन्। बालेन शाहसँग भएको एकतालाई पूर्णता दिने क्रममा रासोपाले बालेन निकट भूपदेव शाहलाई महामन्त्री बनाउँदा सागर ढकाल र सरिता श्री गेवालीलाई समेट्दै सचिवालयलाई पूर्णता दिएको छ।
आज चाहिँ एउटा समिति गठन भएको छ। पार्टी, सरकार र सदनको चाहिँ समन्वयात्मक भूमिकाको लागि त्यसको चाहिँ संयोजकको रूपमा चाहिँ केन्द्रीय समितिले मलाई जिम्मा दिएको छ। यसका अलावा चाहिँ विभिन्न समितिहरू गठन भएका छन् र महामन्त्रीको चाहिँ आफै पनि विधान अनुसारको चाहिँ काम कर्तव्य र अधिकार हुन्छ। तिनीहरूमा म चाहिँ क्रमशः अहिलेदेखि नै अब काम सुचारू गर्छु।
जस्तो कि तपाईँ महामन्त्री बन्दै गर्दा संस्थापक महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टीका मुकुल ढकाललाई केही सम्झन चाहनुहुन्छ?
धन्यवाद सम्झाइदिनु भयो।
सभापति लामिछाने र प्रधानमन्त्री शाहको एकता माथिल्लो तहमा टुङ्गिएको छ, तर तल्लो तहमा रवि पक्ष र बालेन पक्षका कति सदस्य छन् त्यसको यकिन जानकारी लामिछाने र शाहलाई पनि छैन। तर 4 वर्षदेखि संगठन चलाइरहेको संख्यालाई हेर्ने हो भने तल्लो तहसम्मै रवि पक्षको वर्चस्व देखिन्छ। अहिले ओडा तहबाटै अधिवेशनको तयारी भइरहेको रासोपाको केन्द्रीय महाधिवेशन एकताको महाधिवेशन हुन्छ कि प्रतिस्पर्धाको हुन्छ भन्ने प्रश्न उब्जिएको छ। अहिलेका लागि पार्टीभित्रको समीकरण मिलाएका लामिछानेसँग सभापति पदमा प्रतिस्पर्धा गर्ने अरू कोही देखिँदैनन्। तर पार्टीको वरिष्ठ नेता रहेका शाहको महाधिवेशनपछिको भूमिका के हुन्छ भन्ने प्रश्न उब्जिएको छ। तत्कालका लागि शाह प्रधानमन्त्रीकै जिम्मेवारीमा रहेर सरकारकै काम कारबाहीमा केन्द्रित हुन्छन् या पार्टी पदाधिकारीमा पनि रहन चाहन्छन् त्यो भने टुङ्गिएको छैन। तर भूपदेवलाई महामन्त्री बनाएपछि उनी तत्काल पार्टीको जिम्मेवार भूमिकामा रहने देखिँदैन। बाहिर रवि र बालेनको टकराव देखिए पनि भित्री रूपमा सम्बन्ध कसिलो बन्दै गएको अर्का महामन्त्री कविन्द्र बुर्लाकोटीको दावी छ।
बाहिर जति यो तिक्तता छ भन्ने हल्ला भयो, भित्र त्यति मिठास हुँदै गएको छ हैन। हामी बैठकहरूमा देख्छौँ, उहाँहरूले चाहिँ बैठकको एजेन्डाहरू तयार गर्दाखेरि, बैठकको प्रस्तावहरू लिएर आउँदाखेरि चाहिँ अब छलफल गरेर एक ढिक्का भएर अब हामीलाई लाग्थ्यो सभापति चाहिँ केही छिन अगाडि या पछाडि अनि प्रधानमन्त्रीज्यू केही छिन अगाडि या पछाडि बैठकमा आउनु होला भन्ने लाग्थ्यो। तर उहाँहरू सल्लाह गरेर ठ्याक्कै एउटै समयमा सर आउने हैन, छलफल गरेर एजेन्डाहरू लिएर आउने, ल यो चाहिँ छलफल गरौँ, यसलाई चाहिँ यसरी टेबल गरौँ भनेर लिएर आउने, त्यो खाले जुन एउटा सौहार्दता देखिएको छ, यो बाहिर हल्ला गर्नेलाई चाहिँ थाहा छैन होला, यो चाहिँ लोभ लाग्दो सौहार्दता छ।
त्यसैले पार्टीभित्रका सबै समीकरण मिलाएर पुनः सभापति पदमा दोहोरिने बाटोमा हिँडेका रवि लामिछानेमाथि विभिन्न जिल्ला जिल्लामा सहकारी ठगी सम्बन्धी मुद्दाहरू विचाराधीन छन्। मुद्दा फर्स्यौट हुनुभन्दा अगावै पुनः सभापति बनेर पार्टी बलियो बनाइयो भने आफू शक्तिशाली भइराखिन्छ भन्ने बुझेका लामिछानेले पार्टीभित्र बालेन शाह पक्षलाई मिलाउने गरी आफू निकटकालाई जिम्मेवारी तोक्ने सम्मका काम गरिरहेका छन्। आगामी दिनमा मुद्दाकै कारण आफू जेल जानुपर्ने अवस्था आयो भने त्योभन्दा अगावै आफू बलियो भएर बस्नका लागि पनि उनले महाधिवेशनलाई उपयोग गर्न खोजेको देखिन्छ। रासोपाको महाधिवेशनमा प्रवासबाट धेरै सदस्यहरू आउने भएकाले रवि निकट सांसद दीपक बोहरालाई पार्टीको प्रवास प्रमुख बनाइएको छ। बोहरालाई प्रवास विभाग प्रमुख बनाउनुको कारण पनि महाधिवेशन लक्षित उद्देश्य रहेको बुझिन्छ। यति मात्र होइन, रासोपामा विभिन्न दलबाट प्रवेश गरेका पात्रहरूदेखि दलै विलय गराएर आएका खगेन्द्र सुनार जस्ता नेताहरू पनि छन्। उनीहरूका कति सदस्य आएर को को आए भन्ने यकिन तथ्याङ्क छैन। उनीहरूको भूमिकादेखि सभामुख र मन्त्रीसम्मको चर्चामा रहेर पनि खाली हात बनेका मनिष झा समेत पार्टीभित्र पदीय जिम्मेवारी लिन अग्रसर देखिन्छन्।
विभिन्न मन्त्रालयहरूमा समन्वय गर्नलाई, विभिन्न विभागहरूमा र गभर्मेन्टको इफिसियन्सी इन्क्रिज गर्नको लागि पार्टीमा विभिन्न दक्षताहरू रहेका व्यक्तिहरूले कसरी काम गर्न सक्नुहुन्छ भनेर त्यसमा पनि केही समन्वयहरू सङ्गठन, सरकार र पार्टीको संसदीय दल केन्द्रीय समिति बीचको समन्वय बढाउनको लागि केही मार्गहरू, केही सजेसनहरू लिएर आउने, केही धारणाहरू, विचारहरू लिएर आउने कुराको लागि पनि नवनियुक्त महामन्त्रीज्यूलाई जिम्मा दिइएको छ।
अर्कोतर्फ उपसभापति डोलप्रसाद अर्याल सभामुख बनेपछि उनी 5 वर्षका लागि पार्टीको कुनै पनि भूमिकामा रहने छैनन्। यस्तै अर्का उपसभापति स्वर्णिम वाग्ले अर्थमन्त्री बनेका छन्। उनी महाधिवेशनबाट उपसभापतिमा दोहोरिने देखिन्छ। तर महाधिवेशनमा प्रतिस्पर्धा हुँदा स्वर्णिमलाई टक्कर दिन अर्को उपसभापति को बन्ला त्यो पनि प्रश्न एकातिर छ। सचिवालयमा सिधै तानिएका।
सागर ढकालले वाग्लेलाई चुनौती दिने सम्भावना पनि देखिन्छ। सरकारमा अवसर नपाएकाहरू पार्टीका जिम्मेवार भूमिकामा देखिन खोजिरहेका छन्। त्यसैले महाधिवेशनबाट अर्को महामन्त्री पदमा सोभिता गौतमले छलाङ मार्ने पनि सम्भावना रहेको छ। अहिले मन्त्री र अन्य पद नपाएकाहरूले महाधिवेशनमा पार्टीका पदहरूमा के दावी गर्छन् त्यो महत्त्वपूर्ण विषय बनेको छ। शक्ति र सत्ताको सन्तुलन मिलाउन सिपालु देखिएका लामिछानेका लागि आगामी महाधिवेशन केवल नेतृत्व चयनको प्रक्रिया मात्र नभई आफ्नो राजनैतिक भविष्य सुनिश्चित गर्ने ढाल पनि हो। प्रधानमन्त्री शाहसँगको सहकार्य र आन्तरिक व्यवस्थापन मार्फत उनले पार्टीमा आफ्नो निर्विकल्प उपस्थिति बलियो बनाएका छन्। तर अदालतमा विचाराधीन मुद्दा र आकांक्षी नेताहरूको व्यवस्थापन उनको आगामी यात्रामा बाधक बन्न सक्छन्। अन्ततः यो महाधिवेशनले रासोपालाई एकताबद्ध शक्ति बनाउँछ वा महत्वाकांक्षाको टकरावमा फसाउँछ, त्यो भने आउने दिनले नै बताउनेछ।